ओहो जिम्नास्टिक ल है, हाई गर्थ्यौँ।
हेलो, म हेर्छु गएर। नाम के छ?
ल ल ल, मिन सुमाई, मिस्टर मिन सुमाई है।
ओके, हेलो।
ए welcome छ मेरो भ्लगमा। हेलो हेलो हेलो, सुनेको छ?
नै।
माइक नयाँ हो, त्यही भएर ट्राई गरेको। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। कुन ठाउँमा कस्तो खालको भिडियो बन्दैछ भन्ने बारेमा चाहिँ तपाईँले टपिक र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त। अब हामी निस्किन लागेको अवस्था है। तेरिको बाइक पनि घाममा भयो, कति पोलेछ। ओइ होए कति पोलेको। हामी हिँड्यौँ अब, ट्याङ गरेर हिँड्नु भयो यति महँगो भएको बेला। जम्मा एउटा लाइन बढ्यो भनेको जान्छ त्यो 1500को जति त, खै 1500 हजारको कतिको जान्छ। ल अब हामी बेजार हिँड्दैछौँ है, बेजार तल्लो चोक। कति किलोमिटर छ होला कुनि त्यहाँ। आज चाहिँ सुनसान शनिबारको दिन। आज चाहिँ बजार अलि सुनसान छ है, पसलहरू चाहिँ बन्द छ। आज शनिबारको दिन हो। हामी यता मास्तिर स्कुल लाइन, हामी अब यो बाटो जान्छौँ है। यस्तो छ यहाँ चाहिँ अलिकति रिस्क छ क्या, बाटो साँघुरो छ, उताबाट ड्याम्मै गाडी आइदियो भने अलिकति समस्या हुन्छ, नत्र भने ठिकै छ। हामी अब यहाँबाट यो चाहिँ बाङ्गे पसल जाने बाटोको पसलहरू छ, कुनै कुनै खुल्या छ, कुनै धेरै जसो बन्द छ अझ, किनभने पाल्पाको यहाँ रामपुरमा शनिबारको दिन चाहिँ बन्द हो, त्यही भएर यहाँ हुँदैछ क्या, बन्द छ क्या। प्रायः जसो मेडिकलहरू फटाफुट्टा पसलहरू चाहिँ खुलेको छ। अहिलेसम्म त मौसम क्लियर छ, अलिक पछि चाहिँ अब बर्खाको समय हो, के भर्छ र पानी पर्न नि सक्छ। यहाँ पनि यस्तो छ बाटो। सिधा गयो भने मटिरी ठुल्टार, हामी चाहिँ अब यो तल्लो बाटो लाग्छौँ है, तल्लो बाटो लाग्यो। साथीहरूलाई फोन गर्नै छ, धेरैजना ग्रुपमा हुनुहुन्छ अरे, गाडीमा आउँदै हुनुहुन्छ अरे, त्यही भएर क्या है फोन गर्ने छ साथीहरूलाई। मौसम चाहिँ अहिले चाहिँ ठिकै नै छ अहिलेसम्म त। इस्लामपुरको बाटो हेर्दैछौँ हामी। अब हामी एकैछिनमा चाहिँ कालीगण्डकी करिडोरको रोडमा पुगिन्छ, त्यसपछि बल्ल अझै ठुलो बाटोमा चाहिँ आइपुग्छौँ। हामी चाहिँ कालीगण्डकी करिडोरमा चाहिँ आइपुग्यो। अब हामी यसरी गइन्छ कालीगण्डकी करिडोरको रोड। अब मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ पहिला चाहिँ धेरै दुःख थियो, यो यो बाटो नभएको बेला चाहिँ यो नभएको बेला दुःख थियो। अहिले चाहिँ राम्रो छ बाटो, एकदमै कालीगण्डकी करिडोरको रोड हो। यो बाटो हुँदै हामी गइन्छ। र आज चाहिँ यत्तिकै घर बस्ने भनेको थिएँ, तर के हो भने यो घर बस्ने भन्दा चाहिँ अब साथीहरूले फोन गर्नुभयो। साथीहरूभन्दा पनि अब गाउँको दाइहरूले जाऊँ आज उता घुम्न भनेर रामपुरको अहिले भैरल ठाउँ है, एउटा झरना छ अरे, म त पुगेको छैन तर फोटोमा भिडियोमा चाहिँ देखिराखेको छु। त्यही भएर अब त्यही ठाउँमा हामी हिँड्दैछौँ है। त्यहाँ तल बसेर चाहिँ रोकिनु पर्छ होला जस्तो चाहिँ लाग्छ मलाई। वाउ, अगाडि चाहिँ एकदमै राम्रो सिन देखिरहेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ होला। र अगाडि चाहिँ एउटा स्कुटी गइरहेको छ हाम्रो अगाडि अगाडि। अहिले चाहिँ यो गण्डकी ढेकमा आइपुगेका छौँ हामी। हेर्दै जाउँ अझै कति टाढा हो भन्ने कुरो हामीलाई पनि थाहा भएन। अब म पनि यो अहिलेको यो ठाउँमा चाहिँ जुन ठाउँमा जाँदैछु त्यो ठाउँमा चाहिँ पहिलोचोटि जाँदैछु। अब कता हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा भएन। त्यही भएर अब आजभोलि चाहिँ यो भैरल ठाउँमा चाहिँ धेरैजना जाने भएको हुनाले सायद मैले अरूलाई पनि भेटाउँछु होला, त्यसैको अपेक्षा गर्दै हिँडिरहेको छु। वाउ, दामी दामी वरिपरि खेत बिचबाट बाटो, कति राम्रो सिन देखिरहेको छ। ल, यो चाहिँ निस्दी खोला हुनुपर्छ। अगाडि एउटा भ्यान रहेको छ। ओ बाटो त ओहो वा, यहाँ झन् सरर कति राम्रो ठाउँ आइपुग्यो बल्ल। मासतिर पुरै जङ्गल छ भने तलतिर अब चाहिँ घरहरू रहेछ। यहाँ चाहिँ एकदमै राम्रो छ बाटो है। ल, यो ठाउँमा चाहिँ जाँदैछु, त्यो ठाउँमा चाहिँ हामी हिँड्दैछौँ है साथीहरू। तर घाम पनि एकदमै चर्किएको छ। ल, अहिले चाहिँ यो कुन ठाउँमा हो त्यो चाहिँ मलाई थाहा भएन। अनि अब यता चाहिँ अर्को नै गाउँ रहेछ, गाउँ हो कि बजार हो सायद, यो भोलाइटर हुनुपर्छ। तल कमेन्ट गर्नु होला है यदि तपाईँहरू यहाँको हुनुहुन्छ भने या यो ठाउँमा जान्ने मान्छेहरू हुनुहुन्छ भने, किनभने म चाहिँ यो ठाउँमा पहिलोचोटि भएको हुनाले मलाई त्यति जानकारी छैन यो ठाउँहरूको नाम, यो गाउँठाउँहरूको नाम है, त्यति साह्रो जानकारी छैन कि मलाई। ल, बाटो त यहाँ त फेरि के हो, मैले त कालीगण्डकी करिडोर भनेपछि त पुरै यस्तै पिचै होला जस्तो लागिरहेको थियो। यस बाटो त यस्तो पो रहेछ फेरि यहाँ त। अलि बिस्तारै बिस्तारै जानु पर्यो, अलि बिस्तारै बिस्तारै जानु पर्यो। अगाडि चाहिँ भ्यान गइरहेको छ हाम्रो अगाडि अगाडि। अलि बिस्तारै बिस्तारै नै जान्छु। फेरि त्यहाँ समस्या के हुन्छ भने बाटो अलि समस्या रहेछ। अब त्यता म फेरि अलि स्पिडमा जानुपर्छ, त्यहाँ बाटो अलि समस्या रहेछ क्या, त्यही भएर बिस्तारै बिस्तारै जान्छु।
दाइ त्यो माथि झर्ना जाने चाहिँ उताबाट हो? ए ए हजुर, ऊ त्यहीँबाट माथि रहेछ है। ए ऊ त्यही बाटो हो? ए उतापट्टि फेरि? हजुर। ए हुन्छ, हस्।
हवस्, धन्यवाद, धन्यवाद दाइ।
बाटो बिराइदिएर आहा, म शङ्का लागेको थियो कि, किनभने दिदीले, शोभा दिदीले त्यो उसबाट माथि जानुपर्छ भन्नुभएको थियो कि पुल तारेपछि।
यहीँबाट हुनुपर्छ। ल है, यो बाटो रहेछ, हामी त बिराई भइहाल्को बाटो। छा तेरिका बाटो त लास्टै रहेछ त, यतै त होला नि। अब कति कता छ भन्ने कुरा अझै थाहा भएन मलाई। भनेपछि भ्यान पनि आएको छ है यता, तर अहिले चाहिँ मान्छेहरू धेरै नै आउने छ। ओइ होइ, मान्छे त बर्खा मासमा मान्छेहरू काम नपाएको त होला नि। आयो। जम जम
ए
आजदेखि टिकट।
आजदेखि हिजो आएको छैन,
आज दाटो फेरि
आज शनिबार भएर हो।
त्यो बाहिर जान्न माथि।
त्यो होटलतिर गएको के अरे अहिले आउला नि।
ए हेउ न त्यहाँ दुईजनाको भनेर पर्दैन रे। ए ल मैले पुगिरहेपछि बल्ल सहयोग गर्नु होला नि त। लाउनु पैसा है। ल अब चाहिँ भएन नि त, अब 20, अब यहाँ आफै कार्ड लेख्ने अरे 20 रुपियाँ काट्नु ल। अब हामी माथि गइन्छौँ हेर्नलाई। ओइ होइ, पोखरी त पुरै सरी सरी।
भ्लगमा देखिने भयो कि।
ओइ होइ होइ होइ, जे होस् शनिबारको दिन मान्छेहरू बर्खाको बेला जम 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 सब दुनियाँ असल मजा। खास यहाँ हेर्ने चाहिँ के हो? हेर्नुहोस् उता मान्छेहरू आउने क्रम जारी नै छ। त्यता राखेको छ बाइकहरू। यस्तो रहेछ है यो ठाउँ चाहिँ, आउनुहोस् हेर्नुहोस् अर्कोचोटि। आजदेखि चाहिँ टिकट सिस्टम पनि गर्नुभएको रहेछ, तर आफ्नो स्वेच्छाले तिर्नु पर्यो। जम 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 माथि। ल ल ल ल ल, ओहो जिम्नास्टिक। ल है ल, कताबाट हो? यताबाट जानु, बाटोबाट जाऊँ न, कहाँ अन्त इन्ट्रीबाट हिँडेको। होय होय, हाई
दिदीलाई हेरेको थिएँ
जम जम। सुरेश सर नमस्कार है, म मिन भाइ हो कि।
नमस्कार नमस्कार। ओ मिन्छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर, सन्चै हुनुहुन्छ होला कि रे?
हजुर।
ए ल, यता माथि जानु पऱ्यो यार त।
ल
के हो यो? कसले सिकायो?
क्याने होस् भित्री नु नि भित्री
यो ल होला बिलिङले नुङ ठाउँ हिलेर होला।
गुफा गुफा।
गुफाले कुर्सी लुपुले हाले। ल यहाँभित्र उस छ अरे गुफा। ओइ होए कता हो? ओइ होए ल हेर्नुहोस् गुफा। ओइ
खिच्दै लाग्यो।
ब्लग भइरहेछ।
भइरह। हेलो,
ल है हाई गरिदिउँ।
म हेर्छु गएर। नाम के छ?
ल ल ल मिन सुमाई, मिस्टर मिन सुमाई ब्लग है।
ओके। हेलो।
माथि त पानी पनि हुँदैछ।
नानी माथि के छ?
प्रेम सर नमस्कार।
ओ ल
ल है प्रेम सर। हजुर पौडिसक्नुभयो क्या?
पौडी त्यहाँ पौडी
ए म त्यो तल नै पौड्ने ठाउँ रहेछ क्या। त्यहाँ माथि नजाने जायो भने डर लाग्छ। जाऊ जाऊ तिमी जाने हो त्यहाँ जाऊ न, त्यसो भए त्यहाँसम्म हेर्न जाउँ न।
सबैजना गएको छ कि एकछिन त्यस्तो भिडमा के जाने?
केही हुन्न कि त्यो माथि नजाने त नि यहाँ। ल है ल
हेलो।
ल माथि।
बाहुबली बन्नु भएको छ कि? बाहुबली बनाउनु भएको छ त भिडियोमा।
ल है ल यता आए
यता नि देखाइदिने अरे भ्लगमा।
कता? ए ल ल हेरिहाल है यता।
धमिलो कता धमिलो पानीमा खेल्न।
सुरु गर्नु।
ल ए पानीमा पुग्दा मात्रै चिसो छ, नत्र पुरै गर्मी छ। जामाले ऊ त्यहाँ बसेर।
म त जान्न अब त्यो त अहिले पछि जाँदै त खिच्ने क्या, उता बस्नु त। ओ ए यस्तो छ यहाँको अवस्था है। हाई गरिदियो यता, हाई गरिदियो।
बर्थडे
यता यस्तो छ है। ओ बहिनी ओ त्यही त कहीँ जानु छैन अनि। तर अहिलेको भैरल ठाउँ अब कति अवधिको लागि हो मान्छेहरू चाहिँ अब यस्तो छ के अरे अहिले हामी जस्तो एकचोटि पनि नआएको मान्छेहरू चाहिँ अलिकति उस नै छ, रमाइलो छ सर, रमाइलो छ यो भन्नुपर्छ यो ठाउँको है।
एकचोटि भिजिट गर्नु होला।
एकचोटि चाहिँ भिजिट गर्नु होला।
खै त होला पुनम, खै त
ऊ त अगाडि हिँडिसक्यो तर मान्छेको चाप यो ठाउँबाट बिस्तारै छ है। अब यो यस्तो यहाँ चाहिँ केटाकेटीहरू रमाइलो
ल।
हुन्छ। अब हामी हिँड्छौँ है, जान्छौँ। अब हामी फोटो खिच्ने फोटो सेसन ठाउँ। ए welcome छ मेरो भ्लगमा।
ओहो धन्यवाद। यो भ्लगमा, ओहो भाइको भ्लगलाई सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्ने हो सब गरेर भाइरल बनाएर पुरा खतरा।
सन्चै आराम हुनुहुन्छ? ल ल ल है ल है, हो नि हो नि, ल ल हुन्छ, हस् हस्। हामी गइन्छ।
कति हिँड्थ्यौ उता पुग्यो है फेरि।
ए उता नहेर न क्यामेरा, नहेर न तिमीले, जाउँ जाउँ। ल है अब हामी
खै कस्तो आयो एकचोटि हेर्न पर्यो नि। ल ल हेर।
मान्छेहरू अफ गर न छाता कहाँ यस्तोमा। ल है अब हामी हिँड्दैछौँ। अब यहाँ माथि चाहिँ ठुलोकोलाई दियो भने यहाँ चाहिँ ठुलो मान्छेहरूलाई है। अब हामी हिँड्दैछौँ है। ल अब हामी फर्किन्छौँ यहाँबाट है। तपाईँहरू पनि आउनुहुन्छ भने यस्तो छ ठाउँ। तेरिको। ल अब हामी बाई बाई। ल साथीहरू, फाइनल्ली म घर आइसकेँ, किनभने अघिको ठाउँमा चाहिँ त्यही बाटो गएको त्यही बाटो आएको, अब कति त्यो बाटो मात्र देखाउनु भनेर मैले चाहिँ आउँदा चाहिँ भ्लग बनाएन। अनि भिडियो पनि भ्लग पनि एकदमै लामो हुने भएको कारणले गर्दा मैले चाहिँ भ्लग बनाइएन आउँदा चाहिँ। र यति बेला चाहिँ म घर आइसकेँ है। अब अर्को भ्लगमा फेरि भेटौँला। हवस् त, धन्यवाद।